स्वागत छ फेरि पनि मेरो अर्को ब्लगमा। आजको ब्लग यही यो काम कुरो हुँदैछ, यो प्लाईहरूको यहाँ किचनहरू हुँदैछ। यतापट्टि मैले योहरू यहाँ हालिसकेको छु। कस्तो यो होइन, आज चाहिँ अब यता सकेर त्यहाँदेखि फेरि यहाँ माथि पनि चट्टाएर यहाँ एउटा चाहिँ गोदरेज आउँछ। हेर्दैछौँ के कस्तो बनिँदो रहेछ। नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब पनि गरिदिनुहोस् ल, पैसा लाग्दैन।
ए हुन्छ।
त मोड्युलर किचनको लागि यहाँ रेडी भइसकेको छ। यो सनमाइका टालेको माथिबाट यहाँ चाहिँ लाउनु बाँकी छ। मुनि टाइल्स लगाइदिएको छु, सकिरहेको छ। आज यसलाई पनि गरिरहेको छु। सनमाइका चाहिँ प्राय माइकाको काम चाहिँ यहाँ यही गरिसकेको छु। हेर्दै जाउँ के कस्तो बनिँदो रहेछ। आजको दिन भने चाहिँ साह्रै खास थिएन। यहाँ मुनि पनि ढलाई हुँदैछ। अब आज चाहिँ ढलाई हुन्थ्यो, तर एकदमै ठुलो पानी हावा आएर चाहिँ काम रोकियो यहाँ। अनि दार्जिलिङ चाहिँ यस्तो छ आज। अहिलेलाई भने चाहिँ यति काम भइरहेको छ। अब चाहिँ यो बास्केट एउटा हालेर ट्राई गर्ने यो, अनि यो हालेर चाहिँ ट्राई गर्ने। यहाँ कल पनि फिट गरिदिइसकेको छु। मिक्सचर कल हो, दार्जिलिङमा चिसो हुन्छ र यो अर्को चाहिँ बाथरुमको लागि ल्याइरहेको छु। अनि काम गर्नु चाहिँ अलिक अप्ठ्यारो प्लाईको भएर चाहिँ मैले यो मगाएको छु अस्ति फ्लिपकार्टबाट होइन। यो चाहिँ सजिलो हुन्छ। यो चाहिँ कटर पनि लाग्छ, यसमा अर्को राउटर पनि लाग्छ, एङ्गल राउटर। यो चाहिँ टाइल्स काट्ने मिसिन। यहाँ चाहिँ अरू भइरहेको छ। अब योहरू सबै सनमाइका टालेर प्लाई काट्ने चाहिँ मैले यहाँ आफै बनाएको छु। यो अहिले चाहिँ आफ्नै हो। अब यहाँ चाहिँ मैले नभ्याएर माथि भाइ मामाहरू बोलाएको छु। यस्तो हुँदैछ। यहाँ चाहिँ यो गर्दैछ अगाडि, यहाँ पर चाहिँ सक्यो, यहाँ गरिदिँदैछ मिस्टर सञ्जय लिम्बूले। मैले नभ्याएर चाहिँ अब यसो भाइहरू मामाहरू आइदिनु भएको छ। यो पनि छ एउटा यस्तो स्टुडेन्टहरू चाहिँ जाँदैछ। छिटो छुट्टी भएछ आज। यहाँ चाहिँ बास्केट फिटिङ भयो। अब यस्तो छ होइन। यहाँ चाहिँ अब यहाँको पनि बनिँदैछ, यो मिलाउँदैछु। अब भोलि चाहिँ प्रायः यो सक्छु होला, हेर्दै जाउँ कम्प्लिट हुँदा। आज चाहिँ यो लगाउँदै थिएँ, अब यहाँ पनि लाउनु थियो, यो पनि लाउँदै थिएँ। तर मिसिनमा चाहिँ मेरो यही बिग्रेर चाहिँ यो नकसेर चाहिँ दिमाग खराब भयो हो। यो चाहिँ अब बिग्रेर है कामै रोक्यो। यहाँ यो बनिँदै थियो, अब सक्न आँटेको थिएँ, सक्थेँ, अब यताको गर्दैछु। आजको काम चाहिँ यति भयो, यो सबै भइसक्यो। अब चाहिँ भोलि यहाँमा त्यस्तो थाल्नुपर्ने हुन्छ। हेर्दै जाउँ के कस्तो बनिँदो रहेछ। आजलाई भने चाहिँ यतिमा नै म मेरो ब्लगलाई सक्दैछु। हेर्दै जाउँ यो घर के कस्तो बनिँदो रहेछ अन्तिमसम्म। तबसम्मलाई बाई बाई।